16 नम्बर।
यस क्षेत्रका किसानले गत चैतमा 3500 बिघामा धान रोपेका थिए। असार नलाग्दै धान पाकिसकेको छ। उनीहरू यति बेला धान काट्ने र थ्रेसर लगाउने काममा व्यस्त छन्, तर धान बिक्री नभएपछि उनीहरू निराश भएका छन्।
सिँचाइबाट चाहिँ हामीले सुविधा पाएको थियो, तर सुविधा पाएर पनि के भयो भन्नुहुन्छ भनेदेखि जुन बजार भाउमा पाउने दाम हामीहरूले पाइएन र अलिक घाटामा परिरहेका छौँ हामी सब।
यो क्षेत्रमा कन्काई सिंचाई आयोजना सञ्चालनमा आएपछि चैते धान रोप्नलाई किसानले पहिलेको जस्तो मोटर चलाउनु पर्ने बाध्यता हटेको छ। चैते धानका लागि किसानलाई नियमित पानी दिएकाले पनि 30% धान उत्पादन बढेको सिंचाई आयोजनाले जनाएको छ।
किसानहरूले 30 वर्षसम्म चाहिँ यसरी चैते धानमा हामीले पानी पाएको नियमित रूपमा र यस्तै पाइराख्यो भने यो त हाम्रो लागि ठुलो उपलब्धि हुन्छ र हामी दुई बाली चाहिँ जसरी पनि लगाउँछौँ र यसले राज्यलाई पनि ठुलो एउटा योगदान कृषिमा चाहिँ योगदान पुर्याउने आशा गरेको छु।
बैगुनधुरा कन्काई सिंचाई प्रणालीको पुच्छारको क्षेत्र हो। यहाँ पहिले शाखा विस्तार नहुँदा किसानले सिंचाई सुविधा पाउन सकेका थिएनन्। तर सिंचाई पुगेपछि अहिले यस क्षेत्रका किसानले वर्षेनी दुई सिजनमा अन्न बाली उत्पादन गर्दै आएका छन्। सिंचाई सुविधा पुगेपछि मनग्गे आम्दानी बढे पनि किसानले चैते धानको उचित मूल्य भने पाउन सकेका छैनन्। गत वर्ष 850 रुपैयाँ प्रति मनसम्म मूल्य पाएका किसानले यस पटक 500 रुपैयाँमा बिक्री गर्नुपर्ने बाध्यता रहेको छ।
पानीको सुविधा भयो, मोटर चलाउनु परेन, अब नहरको पानीले खेती गर्न पाइयो। त्यस्तै गरेर अब धान भण्डारण गर्ने घरहरू, धान बिक्री गर्दाखेरि सहजसँगले बेच्न पाउने, किसानको पनि धानको मूल्य अलिक भएदेखि राम्रो हुन्थ्यो।
मूल्य कम पाउँदा उत्पादन भएको वस्तुको लागत खर्च पनि उठ्न समस्या भएपछि यस क्षेत्रका किसानमा निराशा छाएको छ। सरकारले भण्डारण गर्ने घरसम्मको व्यवस्था मात्र गर्न सके धानको मूल्य पाउनेमा उनीहरू आशावादी छन्।